आजको क्लासमा स्वागत छ है। मैले योभन्दा अगाडि रेकर्ड गरिसकेको थिएँ, तर बाई मिस्टेक अडियो चाहिँ रेकर्ड भएन छ, म्युट गरिरहेको रहेछ, मलाई थाहा पनि भएन। सो त्यसको लागि सरी, फेरि रेकर्ड गर्नु परेको छ। सायद अलिकति केही कुराहरू फास्ट हुनसक्छ। I will try to make you all understand होइन, सो त्यो कुराहरू हेरौँ के हुन्छ। ओके, सो आजको लागि सबभन्दा पहिला हामी प्रब्लम विन्डोमा जाउँ। प्रब्लम विन्डो, ओके, प्रब्लम विन्डोमा तपाईँले हेर्नुभयो भने write a function that work similar to strreb, strreb जस्तै काम गर्ने, write a function that work similar to strcmp, strcmp जस्तै काम गर्ने र टाइप कन्भर्सनको बारेमा हामी कुरा गर्छौँ है। टाइप कन्भर्सनमा दुई थरी हुन्छ, टाइप प्रमोसन र टाइप कास्टिङ, त्यसको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला जाउँ एसटिआरआरइबी। एसटिआरआरइबी भनेको यदि तपाईँहरूलाई याद छ भने हिजोको अथवा योभन्दा अघिल्लो भिडियोमा हामीले स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरी जुन छ त्यसको फङ्सन्सहरूलाई चाहिँ हामी आफै लेख्न खोजिरहेको छौँ। सो अस्ति हामीले दुई तिनवटा फङ्सनहरू लेख्यौँ, सो आज दुई तिनवटा फङ्सनहरू लेख्छौँ, त्यसपछि हुन्छ है त। सो म डेभ C++ programming window जान चाहन्छु। प्रोग्रामिङ विन्डोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सरी, नयाँ सोर्स फाइल गरेँ मैले, यसमा म stdio.h गरेँ है। इन्ट मेन, यो म के गर्दैछु तपाईँलाई थाहा छ, म स्केलेटन लेख्दैछु, रिटर्न 1। ओके, सो मलाई के लेख्नु छ भन्दाखेरि माइएसटिआरआरइबी भन्ने चाहिँ फङ्सन लेख्नु छ, जसले मलाई के पनि रिटर्न गर्दैन। के पनि रिटर्न नगर्ने भएको भएर त्यो के भयो भन्दाखेरि भोइड डाटा टाइपको, भिओआइडी भोइड है। भोइड भइसकेपछि माइएसटिआरआरइबी भयो र कुनै एउटा सोर्स लिन्छ र त्यसलाई एउटा अर्को एरेमा चाहिँ एउटा एरे लिन्छ, एरे 1 अनि एरे 2मा चाहिँ कपी गर्छ। सो ओके, म सोर्स र टार्गेट भन्छु त्यसलाई। सो एसआरसी टिआरजिटी, ओके, सोर्स र टार्गेट भयो है। यो भयो मेरो के भयो भन्दाखेरि यो फङ्सनको प्रोटोटाइप भयो। अब म तल गएर फङ्सन डिफाइन गर्छु। ओके, सो यो फङ्सनले कसरी काम गर्छ है, यो फङ्सनले कसरी काम गर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ यो एसआरसीमा एउटा टेक्स्ट भएको आउँछ अनि टार्गेट चाहिँ खाली एउटा एरे आउँछ। सो सोर्समा भएको चिजलाई मैले टार्गेटमा कपी गर्नु छ। सोर्समा कतिवटा क्यारेक्टर छ भन्ने थाहा पाउनुपर्छ। सो कतिवटा क्यारेक्टर छ भने मलाई के दिन्छ, एसटिआरलेनले। अब यहाँ म एसटिआरलेन भन्ने आफ्नै लेख्न चाहन्छु, इन्ट एसटिआरएलइएन लेन, यसको नाम दिन्छु my STR लेन। यसमा एउटा एरे जान्छ, त्यो एरेको लेन्थ यसले दिन्छ। सो यस्तो फङ्सन चाहिँ यो म आफै लेख्छु। सो यो फङ्सनको लागि पनि मैले तल यहाँ माथि मैले प्रोटोटाइप मात्र लेखेँ, तल म यसको डिफाइन गर्न चाहन्छु। सो डिफाइन गर्ने क्रममा while value at source is not equal to चाहिँ जबसम्म नल क्यारेक्टर आउँदैन तबसम्म के गर्नु पर्यो, काउन्ट प्लस प्लस गर्नु पर्यो अनि सोर्सलाई पनि बढाइदिनु त पऱ्यो नि त होइन। सो काउन्ट भनेको चाहिँ पहिला मैले 0 इनिसियलाइज गर्नु पर्यो। So int count equal to 0 अनि लास्टमा गएर मैले RETURN return count. Okay, so यो तलको फङ्सनले चाहिँ मेरो के छ भन्दाखेरि जुन मैले यो एसआरसी भन्नेमा चाहिँ एउटा एरे पठाउँछु, त्यो एरेमा भएको कन्टेन्टको चाहिँ के गर्छ भन्दाखेरि यसले कति लेन्थ छ त्यो लेन्थ दिन्छ है। सो लेन्थ भइसक्यो। ओके, सो मैले यहाँ के गर्छु, int len equal to my strlen len के त एसआरसी सोर्सको मैले लेन्थ निकाल्छु। अब मलाई सोर्सलाई टार्गेटमा कपी गर्नु छ, कहिलेसम्म कपी गर्नु छ, सोर्सलाई टार्गेटमा कहिलेसम्म कपी गर्नु छ भन्दाखेरि सोर्सलाई टार्गेटमा जबसम्म सोर्सको कन्टेन्ट सकिँदैन, या बुझ्नु भने सोर्सको कन्टेन्ट सकिँदैन भनेपछि फर, ओके, इन्ट I गरौँ है, पहिला इन्ट I define गरौँ। For I equal to ST, I equal to के छ भने लेन्थ माइनस 1, किनभने जस्तै इक्जाम्पललाई मानौँ, ओके म यो बुझाउँछु तपाईँलाई, I is less than अनि I is greater than equal to 0सम्म I minus minus गर्छु। ओके, यो किन लेन्थ माइनस 1 भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है त। किन लेन्थ माइनस 1 भन्दाखेरि जस्तै इक्जाम्पललाई, okay, N I R A J slash 0 यस्तो छ भने यो जेरोथ इन्डेक्स हो, यो 1 इन्डेक्स हो, यो 1 इन्डेक्स हो, यो 2 इन्डेक्स हो, यो 3 इन्डेक्स हो, यो 4 इन्डेक्स हो, यो 5 इन्डेक्स हो। सो मैले यहाँ स्ट्रिङ आउँदाखेरिको जुन इन्डेक्स छ त्यो इन्डेक्सिङहरू चाहिँ लेखिरहेको छु है। तपाईँ देखिरहनु भएको छ? देखिरहनु भएको छ है। सो तपाईँले हेर्नुहोस्, मेरो यो एसटिआर लेनले मलाई कति दिन्छ लेन्थको भ्यालु यहाँ माथिबाट। यदि मैले एनआइआरएजे तलको यदि if STRI string is NIRAJ हो भने कति दिन्छ भन्दाखेरि 5 दिन्छ है। सो 5 दियो भने अब मैले यो 5देखि कपी गर्ने हो त होइन नि, मलाई उल्टाउनलाई त 4देखि कपी गर्नुपर्छ नि त होइन। जेबाट कपी गर्ने, अनि ए कपी गर्ने, अनि आर कपी गर्ने, अनि I copy गर्ने, अनि एन कपी गर्ने, अनि लास्टमा अटोमेटिकल्ली मैले अटोमेटिकली नै एक्सप्लिसिटली मैले चाहिँ /0 एपेन्ड गरिदिने टार्गेटमा। सो यहाँ 4देखि कपी गर्नु रहेछ, फोर्थ इन्डेक्सदेखि। मलाई लेन्थ 5 आइरहेछ भने मलाई 4 काउन्ट गर्नलाई मलाई लेन्थ -1 गरेको 4 भयो त भयो नि है, त्यसको लागि चाहिँ गरेको है त हो। यहाँनिर चाहिँ मैले के गर्नु पऱ्यो भने अब टार्गेटमा टिआरजिटीमा के कपी गर्नु पऱ्यो, value at SRC plus I copy गर्नु पऱ्यो। यति कपी गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब मेरो चाहिँ यो सोर्स प्लस आईमा भएको, सुरुमा जेमा भएको, अनि फेरि आई घट्छ, आई घटेपछि आई यसले एलाई पोइन्ट गर्छ, अनि ए पनि कपी हुन्छ, फेरि आरलाई पोइन्ट गर्छ, त्यसरी हुन्छ है त। अब मैले के गर्छु, टिआरजिटी टार्गेटलाई प्लस प्लस गरिदिन्छु है त। सो टार्गेट प्लस प्लस गरेपछि के हुन्छ भन्दाखेरि टार्गेटको पोइन्टर चाहिँ नेक्स्ट पोइन्टरमा बढ्छ। नेक्स्ट पोइन्टरमा बढिसकेपछि के हुन्छ भन्दाखेरि अब मेरो चाहिँ नेक्स्ट पोइन्टर टार्गेटमा लेख्छ। सो लास्टमा यति सकिसकेपछि अब के गर्नुपर्छ मैले भन्दाखेरि भ्यालु एट टिआरजिटी, मैले भने तपाईँहरूलाई लास्टमा नल क्यारेक्टर आफैले एपेन्ड गर्नुपर्छ, त्यही भएर /0 मैले एपेन्ड गरिदिएँ। ल यति भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि एसटिआरआरइभी फङ्सन पनि लेखियो। अब यसलाई युज गरौँ हो। सबभन्दा पहिला CHAR ARR 1 20 क्यारेक्टरको, ARR 2 पनि 20 क्यारेक्टरको बनाएँ मैले। अब मलाई के गर्नु छ, युजरसँग स्ट्रिङ माग्छु, enter a string to REV reverse भने, इन्टर स्ट्रिङ टु रिभर्स भने युजरले मलाई स्ट्रिङ दिन्छ, म गेट्स गरेर त्यो ARR 1मा समात्छु। अब म के गर्छु भन्दाखेरि यो my STRREV भन्ने फङ्सन कल गर्छु। त्यसमा के गर्छु, सोर्सको रूपमा ARR 1 दिन्छु अनि टार्गेट रूपमा ARR 2 दिन्छु। सो ARR 2मा चाहिँ मेरो रिभर्स स्ट्रिङ आउँछ। अनि म प्रिन्टएफ गर्छु the REVERS reversed string is %s भनेर प्रिन्ट गरिदिन्छु। कुन हो त, ARR 2 हो। ल सो यसलाई मैले सेभ गरेँ, कन्ट्रोल एस, my STRREV 1 भने है, किनभने मैले गरिसकेको छु कि मैले भने नि भिडियो रेकर्ड गरिसकेको थिएँ, अडियो रेकर्ड भएन छ भनेर। ओके सेभ गरेँ, मैले कम्पाइल गर्दैछु, केही प्रब्लम छ छैन। Okay so error 0 warning 0, compile and run. तपाईँलाई म रन विन्डोमा लिएर जान चाहन्छु, रन विन्डो। ओके सो देखिरहनु भएको छ enter string to reverse NIRAJ Niraj, okay JARIN Zarin देख्नुभयो है। सो यसरी चाहिँ स्ट्रिङ रिभर्स हुन्छ है त। सो म तपाईँलाई फेरि एकचोटि चाहिँ यो बुझाउँछु के हुन्छ हेर्नुहोस् है त। सो यहाँनिर के भयो भन्दाखेरि मेरो यो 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 लाइनमा के हुन्छ है त, यो माथिको जुन छ नि यो star target equal to star source plus आईमा चाहिँ के हुन्छ हेर्नुहोस् है। ओके स्टार सोर्स प्लस आईले अहिले कसलाई पोइन्ट गरिरहेको छ, सोर्समा के छ भन्दाखेरि हाम्रो फर्स्ट क्यारेक्टरलाई पोइन्ट गर्थ्यो, तर प्लस आईले गर्दा फोर्थ यो चिजलाई पोइन्ट गरिरहेको छ। ओके सो त्यो भनेको स्टार, म कमेन्टमा लेख्छु है, स्टार यो भनेको टिआरजिटी प्लस 0 हो नि त होइन, equal to star SRC plus के हो त 4 हो। यो भनेको के हो हेर्नुहोस् त, टिआरजिटी 0 होइन त, हो नि, यो भनेको एसआरसी 4 हो कि होइन हो। यसले के इम्प्लाइज गर्छ भन्दाखेरि टिआरजिटी 0मा के ल्याएर कपी गर्ने भन्दाखेरि जे ल्याएर कपी गर्ने भनेर जनाउँछ, ठिक छ। अनि यदि यो टिआरजिटी 0 र सोर्स भनेको के हो त भन्दाखेरि माथिबाट आएको ARR 1 र ARR 2 होइन, त्यही भएर ARR 2को 0मा के ल्याउने भयो त ARR 1को फोर्थ इलिमेन्ट ल्याउने भयो। र नेक्स्ट टाइम जब आई घट्छ, आई कति हुन्छ, 3 हुन जान्छ। 3 भएपछि के हुन्छ भन्दाखेरि सोर्स प्लस 3 हुन्छ, यो सोर्स प्लस 4को ठाउँमा 3 हुन्छ, यो 3 भएपछि सोर्स 3 हुन्छ, सोर्स 3 भनेको के भयो अब ए भयो। अनि त्यो बेला टार्गेट पनि बढिसकेको हुन्छ, टार्गेट बढेर के हुन्छ, जब यो next in next loop I becomes 3, TRGT becomes TRGT 1। Next लुपमा चाहिँ आई 3 हुन्छ, TRGT 0 छ, यो TRGT 0 छ नि, यो TRGT 0 चाहिँ TRGT plus प्लसले गर्दाखेरि नेक्स्ट इलिमेन्ट पोइन्ट गर्ने भएर TRGT 1 बनिसक्छ है। त्यही भएर TRGT 1मा चाहिँ अब के कपी हुनुभयो, सो TRGT 1मा चाहिँ अब के कपी गर्नुभयो, लास्टमा TRGT 1मा चाहिँ के कपी हुनुभयो भन्दाखेरि के कपी हुनुभयो हो। यसरी जब कहिलेसम्म कपी हुन्छ, जबसम्म एनसम्म कपी हुँदैन तबसम्म हुन्छ, किनभने जेरोसम्म, जेरो इक्वल टु जेरोसम्म आउँछ नि आई हामी होइन। सो यहाँसम्म आउन्जेलसम्म यो सबै कपी हुन्छ र लास्टमा चाहिँ हामी नल क्यारेक्टर हाल्छौँ। यसरी चाहिँ भएको है त STRF। So STRF सक्यो। सो यस्तै गरी मैले अर्को STRCMP को लागि INCLD include stdio.h int main। Okay, STRCMP ले कसरी काम गर्छ भन्ने कुरा पहिला जान्नुपर्ने जरुरी छ है। STRCMP ले कसरी काम गर्छ त? STRCMP ले returns the DIFFE difference of first DIFFEREN different character in two strings. If both are same, returns 0। ल यो रहेछ है त STRCMP। So म लेख्छु, यसले इन्टिजर रिटर्न गर्नु पर्यो किनभने यसले difference of first different characters चाहिँ दिनुपर्छ भन्ने छ। सो my STRCMP भन्ने यसमा मलाई दुईटा पठाउनु पर्यो यसमा पनि, किन भन्दाखेरि दुईटाको म कम्पेरिजन गर्दैछु। सो क्यारेक्टर स्टार SRC होइन STR1 comma character star STR2 दुईटा स्ट्रिङ पठायो, ठिक छ। यो मैले प्रोटोटाइप लेखेँ, यहाँनिर म डिफाइन गर्छु। ओके, कम्पेयर गर्नलाई के भन्नु, सबभन्दा पहिला मलाई दुईटाको लेन्थ ठिक छ छैन चेक गर्नु पऱ्यो। लेन्थ ठिक छैन भने त कम्पेयर गर्नु कामै भएन नि होइन। सो लेन्थ ठिक छैन भने कम्पेयर गर्नुको काम छैन। क्यामेराको ब्याट्री सकिएको हुनाले क्यामेरा अफ भयो, ठिकै छ, ल यतिकै कन्टिन्यू गरेँ है त। सो म के गर्दै थिएँ भन्दाखेरि मलाई कम्पेयर गर्नको लागि चाहिँ मलाई लेन्थ नै ठिक छैन भने त फेरि मैले कम्पेयर गरिरहनु पर्ने नि त होइन। लेन्थ ठिक छैन भने कम्पेयर गर्न नपर्ने भएर चाहिँ के गर्छौँ भन्दाखेरि हामी सबभन्दा पहिला लेन्थ पनि पत्ता लगाउने फङ्सन चाहियो मलाई। Int my STRLEN CHAR STR SRC भन्ने एउटा मैले STRLEN function. यो STRLEN function चाहिँ म अघि लेखिसकेको छु नि त, म यही कपी गर्छु है, यतापट्टि अघि यताबाट कपी गरेँ, यहाँ तल लिएर आएँ, पेस्ट गरेँ। ओके, STRLEN भइसक्यो। अब म सबभन्दा पहिला के गर्छु, if my STR len STR1 को length is not equal to my STR len STR2, दुईटाको लेन्थ बराबर छैन भने के गर्ने, रिटर्न -1, -1 रिटर्न गरिदिउँ, किनभने लेन्थै बराबर छैन त्यही भएर। ल मानौँ बराबर छ अरे, अब बराबर छ भने चाहिँ के गर्ने भन्दाखेरि each and individual character compare गर्नु पर्यो। सो त्यसको लागि while SRC, while value at SRC1 is not equal to /0, जबसम्म लास्ट क्यारेक्टर आउँदैन तबसम्म के गर्ने भन्दाखेरि if value at ST source 1 होइन STR1 है, यो STR1, value at STR1 is not equal to value at STR2, यदि भ्यालु एट STR1 बराबर र STR2 बराबर छैन भने रिटर्न के गर्ने, value at STR1 minus value at STR2 return गरिदिने है त, दुईटाको डिफरेन्स रिटर्न गरिदिने। यदि बराबर छ भने के गर्ने, बराबर छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि STR plus plus STR1 plus plus यो पोइन्टरलाई बढाइदिनु पर्यो, STR2 plus plus यो पोइन्टरलाई बढाइदिनु पर्यो। सो दुईवटा पोइन्टर बढाइदिउँ र लास्टमा के गरौँ भन्दाखेरि वाइल लुप सकिसकेपछि के गर्ने भन्दाखेरि रिटर्न 0। यहाँ पुग्नु भनेको अर्थ के हो भन्दाखेरि दुईवटा बराबर छ भन्नु हो, बराबर छ भने हामी 0 रिटर्न गरिदिउँ है त, ठिक छ। सो यहाँसम्म भयो। अब मैले मेन फङ्सन लेख्नु पर्यो। सो मैले ARR1 20वटा क्यारेक्टरको, ARR2 पनि 20वटा क्यारेक्टरको, ठिक छ। दुईवटालाई कम्पेयर गर्नु पऱ्यो होइन। कम्पेयर गर्नको लागि सबभन्दा पहिला युजरसँग माग्नु पऱ्यो printf enter string 1, मैले इन्टर स्ट्रिङ 1 भने गेट्स ARR1, enter string 2 भने मैले के गरेँ गेट्स ARR2 गरेँ, ठिक छ। सो मैले कम्पेयर गर्नु पर्यो, इफ बराबर छ कि कम्पेयर गरौँ न, my STR CMP ARR1 comma ARR2 is not equal to equal to equal to 0 हो भने चाहिँ, 0 छ भने के त printf both strings are same, else चाहिँ के हो त भन्दाखेरि printf both strings are DIFFERENT different। यो डिफरेन्ट र सेमलाई चाहिँ अलिकति हाइलाइट गरौँ न होइन। So same, okay. So यसलाई मैले के गर्छु, प्रोजेक्टमा एक्जिक्युटमा गएर यसलाई पहिला सेभ गर्छु। सेभ गर्दाखेरिको नाम my STR CMP1 गरेँ मैले, source file C save, okay. Okay, so यसलाई रन गरेर हेरौँ, एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गरेर हेरौँ, इरर 0 वार्निङ 0। म तपाईँलाई रन विन्डोमा लिएर जान चाहन्छु। रन विन्डो हेर्नु होला, रन इन्टर स्ट्रिङ 1 आयो, मैले NIRAJ Niraj दिएँ, स्ट्रिङ 2 आयो NIRAJ Niraj नै दिएँ। सो निरज निरज के हुनुपर्छ, बराबर हुनुपर्छ। सो के आयो result, both strings are same, very good. अब एकचोटि डिफ्रेन्ट दिएर हेरौँ, एकछिन गएर कम्पाइल एन्ड रन गरेर हेरौँ। तपाईँले रन विन्डोमै हुनुहुन्छ है। ओके, सो यसमा गएर स्ट्रिङ 1 भन्यो NIRAJ Niraj गरेँ, स्ट्रिङ 2मा AVAS आवास गरेँ। So both string are different different आइरहेछ है। सो यसरी चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि my string compare जुन छ त्यो फङ्सन पनि हामीले लेख्न भ्यायौँ। सो यसरी चाहिँ स्ट्रिङ कम्पेयर हुँदो रहेछ। सो स्ट्रिङ कम्पेयर कसरी हुँदो रहेछ मैले देखाइहालेँ तपाईँहरूलाई। सबभन्दा पहिला मैले लेन्थको हिसाब गरेँ, यदि लेन्थ नै बराबर छैन भने कम्पेयर गर्नुको केही फाइदा छैन, त्यही भएर म डिफ्रेन्ट देखाइदिइहालेँ सुरुमै -1 रिटर्न गरेर। होइन भने चाहिँ जबसम्म स्ट्रिङ 1को स्ट्रिङ सकिँदैन तबसम्म के गर्ने भन्दाखेरि भ्यालु यदि स्ट्रिङ 1को र स्ट्रिङ 2को डिफ्रेन्ट आउने बित्तिकै त्यसलाई रिटर्न गरिदिइहाल्ने, यदि आएन भने चाहिँ स्ट्रिङ 1 पोइन्टरलाई अपडेट गर्ने, स्ट्रिङ 2 पोइन्टरलाई अपडेट गरेर नेक्स्ट क्यारेक्टर पोइन्ट गर्न लाउने र लास्टमा रिटर्न 0 गरिदिने, 0 भनेको सेम हो भनेर है त। यो भयो माइएसटिआरसिएमपी। अब हामी जाउँ टाइप कन्भर्सनमा है त। टाइप कन्भर्सनमा जानलाई प्रब्लम विन्डो तपाईँहरूले हेर्नु होला। सो मैले यहाँ लेखेको छु टाइप कन्भर्सनमा, यो फन्ट बढाउँ है, अलिकति कम भएछ। ओके, सो टाइप प्रमोसन भन्ने चाहिँ इम्प्लिसिट टाइप प्रमोसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि लोवर अर्डर डाटा टाइपबाट हायर अर्डर डाटा टाइपमा चाहिँ यदि अटोमेटिकल्ली कन्भर्सन हुन्छ भने, त्यो भन्न खोजेको के हो भन्दाखेरि लोवर अर्डर डाटा टाइपबाट, ओके, लोवर अर्डर डाटा टाइपबाट चाहिँ हायर अर्डर डाटा टाइपमा अटोमेटिकल्ली कन्भर्ट हुन्छ भने के हो भन्दाखेरि त्यो भनेको चाहिँ टाइप प्रमोसन हो। भन्नु खोजेको लोवर अर्डर भनेको चाहिँ थोरै स्पेस लिन्छ, जस्तै क्यारेक्टर भनेको चाहिँ 1 बाइट लिन्छ नि, इन्टिजरले 4 बाइट लिन्छ, लङले 4 बाइट नै लिन्छ, तर इन्टिजरभन्दा माथिल्लो हायर अर्डरको डाटा टाइप हो नि त होइन। सो यसरी चाहिँ यदि हायर अर्डर डाटा टाइपमा चाहिँ लोवर अर्डर डाटा टाइपबाट अटोमेटिकली कन्भर्ट हुन्छ नि त्यसलाई के भन्छ हामी टाइप प्रमोसन भन्छ। सो टाइप प्रमोसनको हामी इक्जाम्पल हेरौँ है। सो हामी डेभ C++ विन्डोमा जाउँ, कन्ट्रोल एन एन गरेँ। सो मैले यहाँनिर INCLUD skeleton लेखेँ, stdio.h int main है। ओके, सो यसमा गएर int x equal to 6 गरेँ, float y equal to 10.987 गरेँ र RESULT result होइन जेड गरौँ है, FLOAT float z equal to x plus y गरेँ अनि printf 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 the result of %d plus %f is %f भने x comma y comma z गऱ्यो भने यो प्रोग्रामलाई अब हामी कम्पाइल गरेर हेरौँ। टाइप प्रोमो डट सी बनाएर सेभ गरेँ। यो कम्पाइल गरेर हेरौँ, तपाईँहरूलाई म रन विन्डोमा लिएर जान चाहन्छु। ल हेर्नुहोस् त यहाँनिर के आइरहेछ भन्दाखेरि the result of 6 plus 10.987 is equal 16.987। So यो 6 र 10.97 कसरी जोडियो भन्दाखेरि एउटा डाटा टाइप अर्को डाटा टाइपमा जोड्न मिल्दैन भनेर हामीले पहिला पनि भनेका छौँ। सो तर यहाँ कसरी जोडियो भन्दाखेरि म तपाईँलाई फेरि भन्न चाहन्छु, जुन यो लाइन छ नि, यो लाइननिर के हुन्छ भन्दाखेरि x equal to चाहिँ 6.00000 बनिदिन्छ क्या। अनि अर्को y equal to त हाम्रो फ्लोटमै छँदैछ नि होइन, 10.987 छ। हो, यो दुइटा चाहिँ बल्ल एड हुन्छ। यो कसरी चाहिँ x equal to 6.00 बन्यो भने यो कम्पाइलर चाहिँ यहाँबाट अहिले प्रोग्राम स्क्यान गर्दाखेरि चाहिँ यो y भनेको फ्लोट रहेछ, फ्लोटसँग इन्टिजर एड गर्न मिल्दैन, त्यही भएर फ्लोटलाई के गर्नु पऱ्यो, यो इन्टिजरलाई के गर्नु पऱ्यो भन्दाखेरि टाइप प्रमोट गर्नु पऱ्यो भनेर अटोमेटिकली बुझ्छ र यसले यो एक्सलाई फ्लोट बनाइदिन्छ है त। सो यसरी चाहिँ टाइप प्रमोसन हुन्छ। यो भयो इक्जाम्पल टाइप प्रमोसनको। अब म तपाईँलाई टाइप कास्टिङको इक्जाम्पल देखाउँछु। टाइप कास्टिङको चाहिँ के हो भन्दाखेरि जस्तै मानौ तपाईँहरूलाई यो वाइ र एक्स चाहिँ मल्टिप्लाई गरेर तपाईँलाई इन्टिजर जेटमा राख्नुपर्ने छ, तर यो why float हो नि त, फ्लोट र इन्टिजर मल्टिप्लाई गर्नलाई कि त यो इन्टिजर चाहिँ के हुन्छ भन्दाखेरि टाइप प्रमोसन भएर जान्छ र 6.00 भएर 10.987ले मल्टिप्लाई गरिदिन्छ, त्यस्तो हुन्छ डिफल्टमा होइन। तपाईँहरूलाई चाहिँ यो फ्लोटलाई चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ इन्टिजर बनाउनु छ भने एक्सप्लिसिटली टाइप कास्टिङ भनेको चाहिँ म तपाईँहरूलाई फेरि एकचोटि चाहिँ प्रब्लम विन्डो देखाउन चाहन्छु। टाइप कास्टिङ भनेको चाहिँ के हो भन्दाखेरि टाइप कास्टिङ भनेको चाहिँ एक्सप्लिसिट के हो भन्दाखेरि टाइप कन्भर्सन हो है। यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि हायर अर्डर डाटा टाइपलाई चाहिँ लोवर अर्डर डाटा टाइपमा चाहिँ आफैले कन्भर्ट गर्नुहुन्छ। सो कुनै हायर अर्डर डाटा टाइप छ भने त्यसलाई लोवर अर्डर डाटा टाइप, जस्तै इन्टिजर छ भने त्यसलाई क्यारमा कन्भर्ट गर्ने, त्यस्तो गर्नु पऱ्यो भने है त। सो तपाईँहरूलाई म एउटा इक्जाम्पल यो देखाउँछु। सो हामी कोड विन्डोमा जाउँ फेरि। यहाँनिर अब मैले वाइलाई चाहिँ के गर्न सक्छु, मैले एफ वाइलाई चाहिँ मैले इन्टिजरमा कन्भर्ट गर्न सक्छु। यसरी ब्राकेटमा राखिदियो भने यो अब के भयो भने टाइप कास्टिङ भयो। सो why अब कन्भर्टेड टु इन्टिजर अनि बल्ल एक्ससँग जोडिन्छ। अब हेर्नु त 16 आउनुपर्छ एन्सर है त। कम्पाइल एन्ड रन, रन विन्डोमा एकछिन है, म रन विन्डो लिएर आउँछु। 16 आउनुपर्छ, इन्टिजर जेट इन्टिजर हो भनेपछि यो पर्सेन्ट डीले प्रिन्ट गरौँ है। एकछिनमा गएर कम्पाइल एन्ड रन गरेँ मैले। कम्पाइल एन्ड रन गरेँ भने हेर्नुहोस् त अब ओबी म तपाईँहरूलाई रन विन्डो देखाउँछु। ओके, रन विन्डो देखिरहनु भएको छ है। सो रन विन्डो देखिरहनु भएको छ। यहाँ हेर्नुहोस् त 6 plus 10.987 equal 16। कसरी भन्दाखेरि यो 10.987लाई चाहिँ केमा कन्भर्ट गरौँ, हामीले इन्टिजरमा कन्भर्ट गऱ्यौँ। इन्टिजरमा कन्भर्ट गर्ने क्रममा चाहिँ यो पोइन्ट पछाडिको सबै चिजहरू चाहिँ हामीले के गर्यौँ, ट्रङ्केट गरिदियौँ। त्यो भएर 10 plus 6 equal to 16। यो चाहिँ हामीले एक्सप्लिसिटली गरेको है त, एक्सप्लिसिटली गरेको। अब अर्को एउटा चाहिँ तपाईँहरूले के हेर्नुहोस् भने जस्तै इक्जाम्पलमा म अर्को एउटा दिन चाहन्छु। सो मैले इन्टिजर y equal to भन्ने छ, मैले इन्टिजर वाइलाई जेड इक्वल टु y गरेँ भने the value of x equal to %c, y equal to %c, z equal to %c गरेँ भने comma x comma y comma z गरेँ भने यसलाई मैले सेभ गरेँ एकछिन।
कम्पाइल एन्ड रन गरेर हेरौँ। कम्पाइल एन्ड रन गरेर हेर्दाखेरि चाहिँ रन विन्डो कहाँ छ? सो तपाईँले हेर्नुभयो भने चाहिँ x equal to A, y equal to 69 र जेड इक्वल टु चाहिँ ई छ है त। सो मैले अब वाइ भन्ने इन्टिजरलाई चाहिँ मैले क्यारेक्टरमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि यसरी चाहिँ कन्भर्ट गर्न सक्छु है। सो अब बल्ल के हुन्छ भन्दाखेरि यो वाइ चाहिँ जेटमा क्यारेक्टरमा कन्भर्ट भएर चाहिँ बस्दिन्छ है, किनभने यो integer higher order data type हो। यो हायर अर्डर डाटा टाइपलाई चाहिँ लोवर अर्डरमा ल्याउनलाई चाहिँ हामीले यसरी कन्भर्ट गर्छौँ। र इनकेस पोइन्टर भयो भने जस्तै int star PTR equal to something होला होइन, इक्वल टु एन्ड why होला, अनि पिटिआर वान भन्ने होला। ल सिपिटिआर गरौँ न, सिपिटिआर गरेँ मैले। अब मलाई चाहिँ सिपिटिआर भनेको त क्यारेक्टरको पोइन्टर हो। क्यारेक्टरको पोइन्टरमा चाहिँ इन्टिजर पोइन्टर स्टोर गर्नु पऱ्यो भने त के गर्नुपर्छ, टाइप कन्भर्ट गर्नुपर्छ। टाइप कन्भर्ट गर्ने आइएनटी, सरी यसलाई यसरी ब्राकेटमा लेख्नुपर्छ, आइएनटी स्टार गरिदिने। अनि कुन चाहिँ भेरिएबल स्टोर गर्ने हो त्यसमा भन्दाखेरि पिटिआर स्टोर गर्ने हो। सो यो इन्टिजर पोइन्टरलाई चाहिँ मैले के अरे, सरी इन्टिजर क्यारेक्टर, इन्टिजर पोइन्टरलाई चाहिँ मैले क्यारेक्टर पोइन्टरमा यसरी कन्भर्ट गरेँ, क्यारेक्टर स्टार भनेर यो टाइप कास्ट गरेको है त। सो यसरी पोइन्टर पनि टाइप कास्ट गर्न मिल्छ, नर्मल भेरिएबलहरू पनि टाइप कास्ट गर्न मिल्छ। यो टाइप कास्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीले एक्सप्लिसिटली गर्ने टाइप कास्टिङ हो। जुन मैले भनेको थिएँ टाइप कास्टिङ भनेको हायर अर्डर डाटा टाइपलाई लोवर अर्डर डाटा टाइपमा कन्भर्ट गर्ने। जस्तै इन्टिजर पोइन्टरलाई क्यारेक्टर पोइन्टरमा कन्भर्ट गरेँ, इन्टिजरलाई क्यारेक्टरमा कन्भर्ट गरेँ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो भनेको चाहिँ टाइप कास्टिङ हो। टाइप कास्टिङ भनेको एक्सप्लिसिट टाइप कन्भर्सन है त। सो तपाईँहरूले बुझ्नुभयो आज हामीले के के डिस्कस गऱ्यौँ भनेर। फेरि हामी चाहिँ रिभ्यू गरौँ। प्रब्लम विन्डोमा जाउँ। प्रब्लम विन्डोमा जाँदा फेरि तपाईँहरूले हेर्नुहोस् यहाँ write a function that work similar to strrev, my strrev भन्ने फङ्सन लेख्यौँ हामीले। Write a function that work similar to strcmp, हामीले strcmp को my strcmp भन्ने फङ्सन लेख्यौँ, सेम काम गर्ने। अनि हामीले टाइप कन्भर्सन सम्बन्धी पढ्यौँ। टाइप कन्भर्सन भनेको चाहिँ के हो भन्दाखेरि दुई थरी हुन्छ, एउटा इम्प्लिसिट र अर्को एक्सप्लिसिट। इम्प्लिसिट भनेको टाइप प्रमोसन जुन कम्पाइलरले अटोमेटिकली गर्छ लोवर अर्डर डाटा टाइपको लागि हायर अर्डर डाटा टाइपमा, जस्तै क्यारेक्टरलाई इन्टिजरमा, इन्टिजरलाई लङ इन्टमा, लङ इन्टलाई फ्लोटमा, यस्तोमा कन्भर्ट गर्ने कुराहरू है। इन्टिजरलाई फ्लोटमा, लोवर डाटा टाइपबाट लोवर अर्डर डाटा टाइपबाट हायर अर्डर डाटा टाइपमा कन्भर्ट गर्ने कामलाई चाहिँ टाइप प्रमोसन भनिन्छ भने टाइप कास्टिङ भनेको चाहिँ हायर अर्डर डाटा टाइपलाई लोवर अर्डर डाटा टाइपमा चाहिँ हामी एज अ प्रोग्रामर एक्सप्लिसिटली एकदम फोर्सफुल्ली गराउने कुरालाई चाहिँ टाइप कास्टिङ भनिन्छ है त। सो टाइप कास्टिङ चाहिँ एकदमै काम आउँछ। यो टाइप कास्टिङ कुन बेला काम आउँछ भन्दाखेरि म तपाईँहरूलाई डाइनामिक मेमोरी एलोकेसनमा सिकाउँछु। सो आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ डाइनामिक मेमोरी एलोकेसन सिक्छौँ। सो डाइनामिक मेमोरी एलोकेसन सिकिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा अझ धेरै चाहिँ नलेज हुन्छ अनि तपाईँहरूले मेमोरी एलोकेट गर्न सक्नुहुन्छ डाइनामिकली। तपाईँहरूलाई मैले भने एरेहरू बनाउँदा स्ट्याटिकली मेमोरी एलोकेट हुन्छ भने डाइनामिक मेमोरी एलोकेसन भनेको चाहिँ अब स्ट्याटिकली एलोकेट गर्ने भने स्ट्याटिकली एलोकेट भएको मेमोरी जहिले पनि स्ट्याकमा एलोकेट हुन्छ, तर डाइनामिकली एलोकेट भएको मेमोरी के हुन्छ भन्दाखेरि हिपमा एलोकेट हुन्छ। सो हिप र स्ट्याकको बारेमा मैले पहिला पनि भनेको छु। सो अब हामी डाइनामिक मेमोरी एलोकेसनतिर लाग्छौँ नेक्स्ट क्लासदेखि। सो यो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अझ धेरै प्रमोट गर्नु होला साथीहरूमा है। अनि म नेक्स्ट क्लास लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज क्यामेरा बिचमा पावर अफ भयो, ब्याट्री सकिएर, सो त्यसको लागि चाहिँ I'm very very sorry. So next time यसको लागि म चाहिँ ख्याल गर्नेछु है। खास अगाडिल्लो भिडियोमा अडियो रेकर्ड नभएर पनि यो प्रब्लम भएको हो। सो के keep waiting for new videos है। च्यानललाई सब्सक्राइब गर्नु होला, साथीहरूमा पुऱ्याउनु होला। आजको लागि धन्यवाद। Thank you so much है। Thank you so much for being in the class.